नमस्कार सम्पूर्ण साथीहरूलाई, सधैँजसो आज पनि म तपाईहरुलाई विशेष गरेर यो सेक्टरहरूको एनालाइसिस म तपाईहरुलाई गर्दैछु। अब आगामी हप्ता सन्डेपछि कुन चाहिँ सेक्टरमा सर्ट टर्म ट्रेडको लागि राम्रो होला, बेस्ट तीनवटा सेक्टरको बारेमा आज म तपाईहरुलाई इनडेप्थमा एनालाइसिस गर्नेछु र अरू सेक्टरको पनि एनालाइसिस गर्नेछु। र त्यस पछाडि तपाईहरुले जुन कमेन्ट गर्नुभएको थियो हिजोको भिडियोमा, त्यो कमेन्टहरूको पनि म के गर्नेछु, रिप्लाई चाहिँ गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। जस्तै ओभरअलमा नेप्से इन्डेक्स हेर्नुहुन्छ भने बिहिबार केही करेक्सन भएर 2635को रेन्जमा छ। अब जहिले पनि मार्केट बढ्ने बेलामा, बटमबाट बढ्ने बेलामा केही न केही हायर लो बनाउन खोज्छ, त्यही हायर लो बनाउन खोजेको हो कि भन्ने सङ्केत चाहिँ यसले देखिएको छ है। जस्तो यहाँ हेरौँ न, यो बनायो, यो बनायो। अब यो प्रिभियस हाईलाई ब्रेक गर्नलाई एउटा हायर लो बनाएर अनि हायर हाई बनाउन जान्छ जहिले पनि। तपाईँको प्रिभियस हिस्ट्रीमा पनि हेर्नुहुन्छ भने त्यही देखिन्छ। त्यस कारणले गर्दा यो रेन्जभन्दा तल नआउँदासम्म हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन है। यो रेन्जभन्दा यदि तल नआउँदासम्म हामी चाहिँ वेट नै गर्नुपर्छ। तपाईँले जस्तो प्रिभियस अब उसमा पनि हेर्नुभयो भने मार्केट बढ्ने बेलामा के गर्छ त भन्दा यस्तै हायर लो बनाउँछ। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ पनि लो गरेर हायर लो बनाएर माथि गएको थियो होइन। यता पनि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट बढ्न खोज्यो अनि अलिकति बढेपछि फेरि लो बनायो, हायर लो बनायो अनि त्यस पछाडि हायर हाई बनाएको हुन्छ होइन। प्रिभियस तपाईँले यता पनि हेर्नुहुन्छ भने बढिसकेपछि एउटा हायर लो बनाएर अनि माथि जान्छ। त्यस्तै खालको सिनारियो चाहिँ अहिले मार्केटमा हो कि भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ र ओभरअल ट्रेन्ड हेर्दा चाहिँ त्यस्तै देखिएको छ नेप्सेमा हेर्दा। त्यस कारणले अहिले तत्काललाई मैले यहाँभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, लगभग 2600 सम्मको करेक्सनलाई हामीले एउटा खरिद अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा लिनुहोला, नडराउनु होला। यो रेन्जमा खासै डराउनु पर्ने अवस्था चाहिँ छैन मार्केटमा ट्रेडिङको लागि हेर्नलाई है त। र अब म सेक्टर अनुसार हेर्दाखेरि यहाँभन्दा अघिल्लो दिन बिहिबार के भयो भन्दा फाइनेन्स सेक्टरमा लगभग 2% को करेक्सन आयो है, 2% को करेक्सन आयो। तपाईँले हेर्न सक्नुहुन्छ एउटा बेरिस हरामी टाइपको क्यान्डल चाहिँ बनेको छ, जसले चाहिँ केही मार्केट थप केही करेक्सन हुन्छ कि भन्ने सम्भावना पनि यसले केही देखाउँछ। तर चाहिँ अझै फुल्ली चाहिँ के भएको छ भन्दाखेरि त्यो कन्फर्मेसन चाहिँ भइसकेको छैन। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरलाई के गर्नुहुन्छ भन्दा जस्तै मिडल बेललाई ब्रेकआउट गरेर गएको थियो र फेरि ऱ्यापिडली ब्रेकडाउन गर्यो है। अब हामीले बुझ्नुपर्ने कुरा के त भन्दा यदि सन्डे मन्डे फाइनेन्स इन्डेक्सले लगभग यो रेन्जसम्म है 3060 भन्दा माथि नै बस्छ भने, 3030 भन्दा माथि नै बस्छ भने चाहिँ हामी के हुन सक्छौँ, स्टिल पोजिटिभै हुन सक्छौँ, खरिद अवसरको रूपमा लिन सक्छौँ। यदि त्यस्तो नभई यो 3000 रेन्जभन्दा पनि तलतिर आउँछ र तलतिर क्लोजिङ हुने अवस्था आउँछ भने फाइनेन्स सेक्टरमा हामीले के गर्न सक्छौँ भन्दा रिस्क म्यानेजमेन्टको बाटो चाहिँ हेर्न सक्छौँ अथवा प्रफिट बुकको लागि चाहिँ हेर्न सक्छौँ फाइनेन्स इन्डेक्सलाई है। त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि अहिले ठ्याक्कै तपाईँको पिभोटको पीको सपोर्ट एरियामा आएर बसेको छ होइन। यो नि एउटा आफैमा एउटा सपोर्ट एरिया हो। यो सपोर्टले यदि धानेन र तलतिर घट्ने कोसिस गर्यो भने चाहिँ थप करेक्सन चाहिँ फाइनेन्स सेक्टरमा फुल्ली लम्बिन सक्छ, नत्र चाहिँ यहीँबाट माथि जान्छ भने फेरि फाइनेन्स सेक्टरमा पहिलाको जस्तै फेरि एउटा राम्रो खालको र्यालीको एक्सपेक्ट गर्न सक्छौँ हामी। जसरी पहिला मार्केट घटेको थियो त्यसरी नै हामीले के गर्न सक्छौँ भन्दा अब मार्केट बढेर जान्छ कि भनेर हामीले एउटा सङ्केत चाहिँ बुझ्न सक्छौँ। अब यो रेन्जसम्म नघट्दासम्म लगभग 2968को रेन्जसम्म चाहिँ हामी डराउनु भएन है। 3000देखि यो रेन्जसम्म चाहिँ हामी डराउनु भएन यदि फाइनेन्स घटेछ भने पनि। र योभन्दा माथि नै बस्छ भने चाहिँ हामी के हुन सक्छौँ, बुलिसै हुन सक्छौँ, पोजिटिभ नै हुन सक्छौँ फाइनेन्स इन्डेक्सको लागि है त। अब त्यस्तै अर्को सेक्टर जुन बारम्बार हामीले हेर्दै गर्थ्यौँ डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। त्यस पछाडि तपाईँहरूको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरूको बारे म एनालाइसिस गर्नेछु है साथीहरू। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई हेर्छु अनि तपाईँहरूले पनि यो भिडियोमा गर्नुभएको कमेन्ट फेरि भोलिको भिडियोमा तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु मैले है। त्यस कारणले गर्दा भिडियोको तल कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अस्ति जति बढेको थियो नि त्यति नै लेभलले चाहिँ घटेको छ। भनेपछि यसमा पनि अलिकति बियरिस प्याटर्न आउने हो कि जस्तो चाहिँ देखिएको छ तत्काललाई हेर्दा है। बियरिस इन्गल्फिङ प्याटर्न चाहिँ बनेको छ अलमोस्ट है, अलमोस्ट ठ्याक्कै त अझ बनेको छैन, अझै तल यसको लो बनाएको भए भनिन्थ्यो, अलमोस्ट त्यस्तै खालको प्याटर्न चाहिँ बन्न खोजेको छ। अब यसमा पनि हामी अलर्ट हुनुपर्ने कुरा के त भन्दा यदि अहिले कतिमा छ 5488को रेन्जमा छ डेभलपमेन्ट ब्याङ्किङको इन्डेक्स, अब 5450 5450 भन्दा पनि तल आउँछ सन्डे मन्डे यदि भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्नु पर्यो, प्रफिट बुकको साइडबाट चाहिँ हेर्नु पर्यो। अदरवाइज फाइनेन्स सेक्टर पछाडि अर्को एकदमै भोलाटाइल सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि विशेष गरी अहिले लो क्यापको डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ राम्रो बढेर गएको देखिन्छ है। ओके, अनि त्यस पछाडि तपाईँले अर्को हेर्नै पर्ने सेक्टर भनेको ल हाइड्रो पावरलाई पनि एकचोटि हेरौँ है त। हाइड्रो पावरमा के देखिन्छ है त। अब हाइड्रो पावरमा पनि के छ त भन्दा ठ्याक्कै अप्पर ब्यान्डमा आएर रेजिस्टेन्स लिइराखेको छ अहिले तत्काललाई होइन। अनि अर्को एउटा प्राइस एक्सनबाट हेर्नुहुन्छ भने तपाईँले यसले प्रिभियस हाईलाई ब्रेक गरेर माथितिरै बसेको छ। हेर्नु न, प्रिभियस हाईलाई, यो प्रिभियस हाईलाई ब्रेक गरेर 2 दिन भयो माथि नै बसेको छ, तलतिर घट्न चाहिँ मानिरहेको छैन। भनेपछि सबैभन्दा राम्रो पोटेन्सियल देखिएको सेक्टर भनेको अहिले के देखियो त भन्दा हाइड्रो पावर सेक्टर देखियो। हाइड्रो पावर सेक्टरमा एकदमै राम्रो पोटेन्सियल देखियो। अरू जस्तै अहिले मैले तपाईँलाई देखाएँ फाइनेन्स डेभलपमेन्ट ब्याङ्क भन्दा पनि अझ राम्रो पोटेन्सियल देखिएको कुन सेक्टर भयो त भन्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ देखियो। अब यो रेन्जभन्दा माथि नै बसिरहँदासम्म त्यो हाम्रो लागि बाई अपर्च्युनिटी हो। त्यस पछाडिको हाम्रो फर्स्ट टार्गेट भनेको लगभग लगभग 3880 लगभग 3900सम्मको हाइड्रो पावर इन्डेक्सको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। हाइड्रो पावर पनि तपाईँहरूसँग छ, होल्डिङमा हुनुहुन्छ भने स्टिल अझै होल्ड गर्नुहोला। हाइड्रो पावरमा पनि राम्रै मोमेन्टम छ। र अरू सेक्टरहरूलाई पनि म आज सरसर्ती एनालाइसिस गर्छु र लास्टमा तपाईँहरूलाई बेस्ट सेक्टर कुन कुन हुन् त त्यो कुरा पनि बताउँछु है। जस्तै धेरैजना साथीहरूले ब्याङ्किङ सेक्टरको तपाईँले एनालाइसिस गर्नु भएन सर भन्नुभएको छ। अब ब्याङ्किङको पनि एकचोटि हेरौँ। ब्याङ्किङ हेर्नुहुन्छ भने अहिले प्योरली डाउन ट्रेन्डमा छ है, एकदमै सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने एकदमै डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो बनिराखेको छ। सर्ट टर्म ट्रेडको लागि ब्याङ्किङ सेक्टर तपाईँले हेरेर कामै छैन होइन, किनभने फुल्ली यो डाउन ट्रेन्डमा छ। तैपनि तपाईँले यो बेलामा अलिकति मिड टर्म लङ टर्मको लागि लिएर राख्छु भन्नुहुन्छ भने त छुट्टै कुरा भयो, नत्र सर्ट टर्मको लागि अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा विशेष गरेर कमर्सियल ब्याङ्कमा चाहिँ खासै मोमेन्टम चाहिँ देखिएको छैन, अहिले डाउन ट्रेन्डकै यात्रामा चाहिँ देखिन्छ है। यसमा चाहिँ सर्ट टर्मको लागि भन्दा मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने त ठिकै छ, सर्ट टर्मको लागि चाहिँ banking सेक्टर कमर्सियल ब्याङ्कमा चाहिँ खासै मोमेन्टम चाहिँ देखिएको छैन है। अब त्यस्तै अर्को होटल सेक्टरलाई पनि हेरौँ। अस्ति बिहिबार होटल सेक्टर राम्रै बढेको थियो, होटल सेक्टरमा बरु मोमेन्टम चाहिँ राम्रै छ है। फेरि पनि होटल सेक्टरले एउटा चाम बनाउँछ कि जस्तो देखिएको छ। ल हेर्नुहोस्, अहिले स्टिल के भएको छ भन्दा 0.38को रेन्जभन्दा चाहिँ माथि नै क्लोजिङ मेन्टेन गरेको छ। यसमा चाहिँ एउटा खालको पोटेन्सियल चाहिँ देखिन्छ होटल सेक्टरमा है। यसले चाहिँ अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिएको छ। अब भोलि र आगामी दिनमा अप्पर ब्यान्डको पनि थप ब्रेकआउट गर्छ भने यसमा पनि हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है होटल टुरिज्म सेक्टरको केसमा। त्यस्तै अर्को सेक्टर इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ। हेर्नुहोस् है, अब इन्भेस्टमेन्ट सेक्टरको हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा राम्रो पुलब्याक दिन्छ कि जस्तो देखिएको थियो, अहिले चाहिँ सुस्ताएको छ। अब इन्भेस्टमेन्ट सेक्टर अहिले तत्काललाई यसले रेजिस्टेन्स लिने ठाउँ भनेको कहाँ हो त भन्दाखेरि लगभग यो रेन्जमा चाहिँ एउटा राम्रो खालको रेजिस्टेन्स चाहिँ लिन सक्छ। अनि त्यसलाई नै ब्रेक गरेर गयो भने अर्को माथिल्लो रेन्जको चाहिँ रेजिस्टेन्स एरिया चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अहिले सर्ट टर्मको लागि इन्भेस्टमेन्ट सेक्टरमा पनि खासै त्यस्तो मोमेन्टम चाहिँ देखिएको छैन है। अब हाइड्रोको मैले भनिहालेँ, ब्याङ्किङको भने अदर सेक्टरलाई पनि हेरौँ। अदर सेक्टरमा पनि केही चलपल देखिन खोजेको थियो, तर फेरि सुस्तायो अहिले आएर होइन, अहिले आएर सुस्तायो। हेर्नुहोस्, यसमा पनि प्योरली के छ, डाउन ट्रेन्डमै छ, लोवर हाई र लोवर लो नै बनिराखेको छ। अब सर्ट टर्म ट्रेडको लागि यस्तोमा अहिले तत्कालै इन्ट्री गरेर खासै अर्थ छैन। त्यही पनि राम्रो कम्पनी छ, लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने मिड टर्म लङ टर्मको लागि चाहिँ लिँदा हुन्छ, तर सर्ट टर्मको लागि चाहिँ अदर सेक्टरमा पनि खासै मोमेन्टम देखिएन। त्यस्तै अर्को हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टर, ट्रेडिङ सेक्टरमा बरु अब बिस्तारै अहिले डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्डमै छ ट्रेडिङ सेक्टर पनि तपाईँले हेर्नुहुन्छ भने होइन, लोवर हाई र लोवर लो नै बनाइराखेको छ। अब यदि यो ट्रेन्ड लाइनलाई, यो रेजिस्टेन्सलाई ब्रेक गरेर यदि माथितिर जान्छ भने चाहिँ हामी केही पोजिटिभ हुन सक्छौँ, केही बुलिस हुन सक्छौँ। अहिलेलाई चाहिँ यसमा पनि त्यही एउटा बिबिसीले गर्दा चाहिँ अलिकति बेला बेलामा उ गरिराखेको छ होइन, नत्र चाहिँ खासै त्यति धेरै राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन। अब त्यस्तै अर्को म्यानुफ्याक्चरिङ सेक्टर। अब म्यानुफ्याक्चरिङ सेक्टर पनि अहिले एकदमै साइडवेज प्याटर्नमा रहेको छ। हेर्नुहोस् है म्यानुफ्याक्चरिङ सेक्टर है, तपाईँले हेर्नुहुन्छ भने यो प्योरली साइडवेज प्याटर्नमा देखिन्छ म्यानुफ्याक्चरिङ अहिले हेर्दाखेरि है, साइडवेज प्याटर्नमा देखिया छ। अब यसमा पनि सर्ट टर्मको लागि चाहिँ खासै त्यति मोमेन्टम देखिएन। पहिला एउटा दुईवटा क्यान्डल बनाउँदा चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो देखिएको थियो, तर त्यसले चाहिँ नि सस्टेन हुन सकेन। अब जब यसले यो रेन्जलाई ब्रेक गरेर लगभग 7000को रेन्जलाई ब्रेक गरेर माथितिर जान्छ भने बल्ल यो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ एउटा मोमेन्टमको आशा राख्न सक्छौँ है। अहिलेलाई सर्ट टर्म ट्रेडको लागि वेट एन्ड वाच नै अवस्थामा देखिन्छ म्यानुफ्याक्चरिङ है त। अनि त्यस पछाडि लाइफ इन्सुरेन्सलाई एकचोटि हेरौँ है त। अब लाइफ इन्सुरेन्समा पनि बरु एउटा राम्रो खालको पुल ब्याक दिन्छ कि जस्तो देखिया छ है। लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने एउटा राम्रो खालको पुल ब्याक देखिन्छ कि जस्तो देखिया छ। स्टिल यो रेन्जभन्दा माथि अहिले कतिमा छ, 12,720मा छ होइन, लगभग 12,670को एरियासम्म रहँदासम्म, यो एरियासम्म हुँदासम्म हामी लाइफ इन्सुरेन्स सेक्टरमा पनि के गर्न सक्छौँ, वेट गर्न सक्छौँ। स्टिल यसमा पनि केही पोजिटिभ माहौल आउँछ कि भनेर आशा चाहिँ गर्न सक्छौँ है। ओके, त्यस्तै अब माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्समा पनि बिस्तारै हायर हाई बनाउँछ कि जस्तो त देखिया छ, तर बनाइसकेको त छैन। यहाँबाट हाई बनायो होइन, लो बनायो, अब यो हाई बनाएर फेरि लो बनाउँदैछ। अब यसले हाई बनाउन छ कि बनाउँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। यसमा पनि यसरी बढ्दै गयो भने अहिले कतिमा छ यसको इन्डेक्स, 4900मा है, 4900मा छ, 4956को रेन्जमा छ। अब यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ 5260सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ माइक्रो फाइनेन्स इन्डेक्सको लागि है। ओके, यसमा पनि आशा चाहिँ गर्न सकिन्छ, तर सर्ट टर्मको लागि एकदम कन्फर्म चाहिँ भएको छैन। यसरी हेर्दा सरसर्ती हेर्दाखेरि तपाईँले अब यी सबै सेक्टरहरूको मैले सरसर्ती हेर्दा तपाईँलाई के लास्टमा के कन्क्लुजन दिन्छु भने अहिले ट्रेडकै लागि तपाईँले हेर्दै हुनुहुन्छ सर्ट टर्म ट्रेडको लागि छोटो समयको लागि भने तिनवटा सेक्टर, एउटा हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स, सरी फाइनेन्स है, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर, अनि त्यस पछाडि होटल, फोर्थमा चाहिँ होटल टुरिज्म तपाईँले लिन सक्नुहुन्छ। यसरी यी चारवटा सेक्टरहरू चाहिँ तपाईँले विशेष गरेर हेर्नु होला। अझ त्योभन्दा पनि अहिले धेरै रिस्क नभएको तिनवटा सेक्टरहरू तपाईँले हेर्न सक्नुहुन्छ, हाइड्रो पावर, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क। यिनै सेक्टरहरूमा चाहिँ तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ, किनभने यो सेक्टरहरू पालै पालो रोटेट भइराखेको छ होइन, सेक्टर रोटेट हुँदै चलिराखेको छ, त्यस कारणले यही सेक्टरलाई तपाईँले हेर्नुहोला। र यदि तपाईँहरू पनि हाम्रो अनलाइन क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ तपाईँले फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो यो पर्सनल फेसबुकमा सङ्कल्प ढकालमा तपाईँले जोइन गरेर म्यासेज गर्न सक्नुहुन्छ है। बेलुका 8 बजे अब सन्डेबाट नयाँ क्लास स्टार्ट हुँदैछ, तपाईँहरूले यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है त। र अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। हिजोको दिनमा भिडियोमा एनालाइसिस भनेर तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, धेरैजना साथीहरूले ती कमेन्टहरू रिप्लाई गर्नेछु। जस्तै पिपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, एकचोटि स्टक हेरिहालौँ है त। पिपिएल तपाईँको पनि केही कमेन्ट छ भने स्टकको बारेमा भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरेर चाहिँ नबिर्सनु होला है साथीहरू। ल, अब पिपिएलमा पनि बिस्तारै ट्रेन्ड चाहिँ राम्रो हुँदैछ, एकदमै भोलाटाइल स्टक हो। अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 580लाई राख्नु पर्यो पिपिएलमा होइन, 580 यसको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्नु पर्यो। अनि त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 600, 600सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ पिपिएलमा। पिपिएलमा पनि राम्रै भोलाटाइल स्टक रहेछ, तपाईँले अहिले तत्काललाई होल्ड गर्दा राम्रो है। जेएफएल सर भन्नुभएको छ, जेएफएललाई पनि एकचोटि हेरौँ है त। जेएफएल, अब जेएफएल पनि अहिले डाउन ट्रेन्डमा छ, तपाईँसँग छ भने अहिले तत्काललाई चाहिँ एक्जिटको लागि चाहिँ हेर्न सक्नुहुन्छ, बढेको बेलामा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। जेएफएलमा अहिले डाउन ट्रेन्ड छ, एकदमै बढेर गएछ भने तपाईँले यो रेन्जसम्म चाहिँ एउटा सेलको लागि 820 सम्म पुगेछ भने तपाईँले सेल गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ जिएफएललाई लिन सक्नुहुन्छ। अहिले नयाँ स्टक चाहिँ लिनलाई चाहिँ वेटै गर्दा राम्रो है। एसआइएफसी भन्नुभएको छ, एसआइएफसी। अब एसआइएफसीमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा अहिले 597को रेन्जमा छ एसआइएफसी होइन। अब यहाँबाट बढेर जाँदाखेरि एसआइएफसी पनि एउटा खालको मोमेन्टम क्रिएट गर्न सक्छ यसले होइन। अब बढ्दाखेरि अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 670 र त्यस पछाडिको टार्गेट भनेको लगभग 720 सम्मको टार्गेट चाहिँ एसआइएफसीमा राख्न सक्नुहुन्छ। फाइनेन्सले पनि फेरि एउटा पुल ब्याक दिने क्रममा यो पनि बढेर जाने सम्भावना रहन्छ। यदि बढ्यो भने चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ फर्स्ट 670 र सेकेन्ड भनेको 720 सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। र यदि घटेर आउँछ फेरि लगभग 590 भन्दा तलतिर लाग्छ भने चाहिँ अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट पनि तपाईँहरूले हेर्नुपर्छ है त। दहीको पुसको ब्याज तिर्न सप्लाई भयो, सन्डेबाट बढ्छ भन्नुभएको छ। ओके, एमकेएससीको बारेमा भनिदिनु भन्नुभएको छ। एमकेएससी है। ल, अब एमकेएससीमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एमकेएससीमा एउटा सप्लाई आयो होइन, लगभग बिहिबार एउटा सप्लाई आएको छ। यसले के बनायो त भन्दा प्रिभियस हाईलाई ब्रेक गर्न अलिकति गाह्रो भयो र त्यहाँबाट चाहिँ अलिकति सप्लाई आएको छ। भनेपछि तपाईँलाई नि अहिले तत्काललाई प्रफिट छ भने बुक गर्दा हुन्छ र यसको अझै घटेर आयो सपोर्ट एरिया भनेको 510 सम्मको एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले एमकेएससीमा चाहिँ राख्न सकिन्छ है त। र सप्लाई पनि एकदम भोल्युमसहितको सप्लाई आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँले पनि केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्नुहोला। ल सर नमस्कार, एनआरएमको हेरिदिनु भन्नुभएको छ। एनआरएम है, एनआरएम तपाईँले पनि भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। हिजो कमेन्ट गर्ने साथीहरूले तपाईँहरूको पालो बिस्तारै आउँछ धैर्यताका साथ। अब एनआरएममा पनि हेर्नुहुन्छ भने अहिलेलाई तत्काललाई हेर्नुहुन्छ भने सर्ट टर्ममा के देखियो त भन्दा डाउन ट्रेन्डै देखिएको छ होइन। डाउन ट्रेन्डकै यात्रामा छ अहिले एनआरएम पनि, लोवर हाई र लोवर लो बनिराखेको छ। जब यसले ट्रेन्ड रिभर्स गरेर माथि जान्छ भने अबको फर्स्ट सेलिङ टार्गेट भनेको 470 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एनआरएममा है। 470 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। त्यस्तै साथीहरूले सोध्नु भएको छ जेएफएल मैले भनिसकेँ, केकेएससी भन्नुभएको छ है, केकेएससी। ल हेर्नुहोस् है त। अब केकेएससीमा पनि हेर्नुहुन्छ भने अहिले केही सप्लाई साइडबाट हेर्दा हुन्छ, तपाईँले सप्लाई देखिएको छ केकेएससीमा पनि। तपाईँसँग नि प्रफिट छ भने केही प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अहिले तत्काललाई हेर्दा यसमा पनि एउटा सप्लाई देखिएको छ। अहिले यसले एउटा चाहिँ बेच्ने अवसरको रूपमा चाहिँ अब बढ्दाखेरि चाहिँ त्यो रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, अब त्यस पछाडि अर्को साथीले पिएमएलआई टार्गेट सर भन्नुभएको छ, पिएमएलआई है, पिएमएलआई। अब पिएमएलआईमा पनि ऱ्यापिडली बढेको थियो दुई दिन होइन, त्यस पछाडि एकदमै ठुलो सप्लाई आयो यहाँनिर पिएमएलआईमा, अनि त्यो सप्लाई पनि राम्रो आएको छ भनेपछि अब फर्स्ट सेलिङ टार्गेट त यसले मिट गरेको छ, 580 को हो यसको फर्स्ट सेलिङ टार्गेट है, 580 को यसको फर्स्ट सेलिङ टार्गेट हो होइन, त्यसलाई चाहिँ मिट गरेको छ। तपाईँलाई पनि प्रफिट छ भने अहिले तत्काललाई प्रफिट बुकको साइडबाट चाहिँ पिएमएलआई चाहिँ हेर्न सक्नुहुन्छ र नेक्स्ट टार्गेट राख्ने हो भने 650 सम्मको टार्गेट चाहिँ पिएमएलआईमा तपाईँले राख्न सक्नुहुन्छ है, पिएमएलआईको सेल टार्गेट। अब त्यस्तै अर्को साथीले सोध्नु भएको छ के त भन्दाखेरि साइन भन्नुभएको छ है, साइन भन्नुभएको छ। साइन पनि एकचोटि हेरौँ है त, SINE sign हेरौँ है त। अब साइरेसुङ्गा डेभलपमेन्ट ब्याङ्क साइन पनि अहिले केमा छ, 480 को रेन्जमा छ। अब डेभलपमेन्ट ब्याङ्क बढेर गयो भने साइनको अबको टार्गेट भनेको 450 सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट 450 र सेकेन्ड टार्गेट भनेको लगभग 490 सम्मको टार्गेट साइनमा राख्न सकियो है त। ओके, अब त्यस्तै अर्को सोध्नु भएको छ एमएफआइएलको बारेमा भनिदिनु भन्नुभएको छ, एमएफआइएल है त, एमएफआइएल है साथीहरू।
अब मञ्जुश्री फाइनेन्समा पनि के छ त भन्दा बिहिबार एकदमै ऱ्यापिडली डाउनफल पनि देखियो मञ्जुश्री फाइनेन्स होइन। अब जसरी बढेको थियो त्यसरी घटेको छ। अब स्टिल हामी यो रेन्जसम्म त वेट गर्नै पर्यो, 630सम्म, 630तिर यसको सपोर्ट एरिया हो होइन, यो रेन्जलाई चाहिँ वेट गर्नै पर्यो। र बढेर जान्छ भने चाहिँ अबको सेल टार्गेट भनेको लगभग 740सम्मको तपाईँले टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ मञ्जुश्री फाइनेन्समा है त। त्यस्तै के साथीहरूले भन्नुभएको छ केपिसिएल भन्नुभएको छ, केपिसिएललाई पनि हेरौँ है त। केपिसिएल है साथीहरू, तपाईँहरूको नि स्टक छ भने कमेन्ट गरिहाल्नु होला। केपिसिएलले ठ्याक्कै अल टाइम हाईलाई चाहिँ टच गरेको रहेछ अहिले होइन, अल टाइम हाईलाई टच गरेको रहेछ। अब तपाईँले यसलाई के गर्ने त भन्दाखेरि मेन भनेको अब यसलाई अल टाइम हाईलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ वेट गर्नुहोस्, यहाँबाट सेलिङ आउन थाल्यो भने चाहिँ तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्नु होला है। तपाईँले त्यो दिनको मार्केट हेरेर चाहिँ यसलाई डिसाइड गर्न सक्नुहुन्छ, किनभने अल टाइम हाईलाई ब्रेक गर्नलाई केही ऊ गर्नुपर्ने हुन्छ, एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा यहाँबाट केही सेलिङ आउन सुरु गर्यो भने तपाईँले एक्जिट गर्नुहोस्। अब सिधै ऱ्यापिडली सुरुमै ब्रेकआउट दिएर माथि जान्छ भने चाहिँ होल्ड गर्नु होला है त केपिसिएलमा। त्यस्तै अर्को साथीले सोध्नु भएको छ एसएफसिएल भन्नुभएको छ, एसएफसिएल है, एसएफसिएल हेरौँ है त। अब एसएफसिएलमा पनि एउटा राम्रो खालको मोमेन्टम चाहिँ देखियो होइन एसएफसिएलमा। अब तत्कालको एसएफसिएलको टार्गेट भनेको लगभग 780सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ बढेर जाने क्रममा है। 780सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एसआइसिएलमा है। र यदि घटेर फेरि यो रेन्जभन्दा पनि तल आउँछ भने, 640भन्दा पनि तल आउँछ, तल क्लोजिङ दिन्छ भने चाहिँ तपाईँले रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ एसआइएफसीलाई हेर्न सक्नुहुन्छ, एसएफसिएललाई हेर्न सक्नुहुन्छ है। ल एमडिबी भन्नुभएको छ है। ल एमडिबी तपाईँहरूले नि आफ्नो स्टक छ भने कमेन्ट गरिहाल्नुहोस् है साथीहरू। एमडिबीमा पनि अहिले के छ त भन्दा अहिले रिसेन्टली 665को रेन्जमा छ। अबको टार्गेट भनेको एमडिबी 720, फर्स्ट सेलिङ टार्गेट 720 र त्यस पछाडिको टार्गेट भनेको 755सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एमडिबीमा पनि है त। कतिपय साथीहरूको स्टक हेरिसकेको छु, त्यस कारणले मैले अलिकति स्वाइप गरेको है साथीहरू। ल एकेपिएल भन्नुभएको छ, एकेपिएल पनि हेरौँ है त। एकेपिएल तपाईँहरूले पनि फर्स्ट छिटो छिटो कमेन्ट गर्नुभयो भने तपाईँहरूको पालो आइहाल्छ है साथीहरू। अब एकेपिएल अहिले अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति सुस्ताएको अवस्था छ होइन, अहिले सुस्ताएको छ। अब हुन त यसले यो रेन्जलाई चाहिँ केही ब्रेक गरेर त माथि त गयो होइन, ब्रेक गरेर माथि गयो, रिटेस्टमा आएको छ। अब यहाँबाट ऱ्यापिडली बढ्छ भने त्यो चाहिँ एकदमै राम्रो खरिद अवसरको रूपमा लिन सक्नुहुन्छ। अदरवाइज बढ्यो भने अबको टार्गेट भनेको 270सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। यो रेन्जसम्मको टार्गेट तपाईँले एकेपिएलमा राख्न सक्नुहुन्छ है। ओके, त्यस पछाडि फर्दर सिकेएचएलको बारेमा भन्नुभएको छ, सिकेएचएल भनौँ है त, सिकेएचएल है। अब सिकेएचएलमा पनि तपाईँको हेर्नुहुन्छ भने यसलाई नि तपाईँले प्रफिट बुक छ भने प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यसले अल टाइम हाईलाई ब्रेक गरेर माथिबाट एउटा सप्लाई चाहिँ दिएको छ। अब 800 भन्दा तल आउन खोज्छ भने तपाईँले एउटा सेलको लागि, एक्जिटको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दाखेरि तपाईँहरूलाई फेरि पनि म लास्टमा के भन्न चाहन्छु भन्दा मार्केटमा बढ्दै गरेपछि केही करेक्सन आउनु स्वाभाविक हो र अहिलेसम्मको करेक्सन जुन 2630सम्मको करेक्सनलाई हामी सामान्य करेक्सनकै रूपमा बुझेका छौँ। अब फर्दर सन्डे मन्डे त्यहाँभन्दा पनि तल आउँछ भने चाहिँ केही समय फेरि अलि तल्लो रेन्जमा साइडवेज मार्केट खेल्छ कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र नेप्सेलाई मात्रै होइन, तपाईँले सेक्टर अनुसार हेरेर सेक्टरमा चाहिँ तपाईँले हेरेर त्यही सेक्टरमा ट्रेड लिन सक्नुहुन्छ। र तपाईँको पनि कुनै स्टक छ भने स्टक कमेन्टमा गर्नुहोला तल। भिडियोलाई लाइक गर्न नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। धन्यवाद।